नमस्कार काकरीभिट्टा। आज नेपाल काकरीभिट्टामा प्राज्ञ सुभद्रा भट्टराईको तेस्रो कृति प्रेमका पाँच औँलाहरू कविता सङ्ग्रहको विधिवत विमोचन भयो। त्यसमा हामी भारतवर्षबाट नेपाली साहित्य प्रचार समिति, 60+ एसोसिएसन अनि स्यासा सिलगढी च्याप्टर लगायत इन्टरनेसनल लिटरेरी सोसाइटीका धेरै सदस्यहरू उपस्थित थियौँ अनि यस गरिमामय कार्यक्रमको साक्षी बनेका थियौँ। त दिन पनि घमाइलो सुन्दर थियो अनि भट्टराईज्यूको श्रीमानको पनि आज जन्मदिन परेको हुनाले गर्दा उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिँदै त्यसका केही झलकहरू म यहाँहरू समक्ष पस्कन गइरहेको छु। आशा छ हजुरहरूले यस भिडियोलाई इन्जोय गर्नुहुनेछ भनेर। अनि यस पुस्तकको समीक्षा अर्को ब्लगमा आउने नै छ र त्यतिन्जेलसम्म आजको कार्यक्रमको छोटो झलकहरू, मिठो झलकहरू तपाईहरूलाई म देखाउन गइरहेछु। फलो, लाइक एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। त्यसो भए तपाईँले अर्को अपडेट पनि पाउनु नै हुनेछ। र म आफ्नो अनुभव चाहिँ बताउन चाहन्छु। आफ्नो अनुभव चाहिँ के थियो भन्दाखेरि यो किताब साह्रै नै सुन्दर भएको छ। हल्का पेपरमा उहाँले यो पुस्तक बनाउनु भएको छ।
हेलो, गुड मर्निङ बहिनी, कता जानुभएको?
मर्निङ। हामी नेपाल गइरहेका छौँ।
हजुर,
नेपाल काकरभिट्टा एउटा प्रोग्राम छ त्यहाँनिर।
के को लागि जानुभएको?
नेपालका एकजना रिनाउन्ड राइटर हुनुहुन्छ सुभद्रा भट्टराई, उहाँको एउटा पुस्तक विमोचनको कार्यक्रम छ।
हजुर हजुर,
त्यहाँ नै हामी निम्तो हामीलाई पनि उहाँले गर्नुभएको छ अनि त्यही कारणले हामी हजुर गइरहेका।
जानुहुँदैछ। ओके, अनि दिदी कता हिँड्नु भएको?
नमस्कार सबैलाई, हामी सुभद्रा भट्टराई बहिनीको किताब विमोचन।
यसरी जाँदैछौँ हामी यो हलमा। राम्रो रहेछ यहाँको बाटोहरू नै मन। सभागृह काकरीभिट्टा राम्रो सुसज्जित, यहाँ हामी आएको छौँ। यो हलभित्र कार्यक्रम हुनु। गुड मर्निङ नेपाल। आज सुभद्रा भट्टराईद्वारा लिखित कविता सङ्ग्रह प्रेमका पाँच औँला लोकार्पण समारोहमा हामी यहाँ आएका छौँ र आयोजक हुनुहुन्छ साहित्यकार तेराक परिष्ठान, मेचीनगर 9, धुलाबारी, झापा। अनि स्थान छ काकरीभिट्टा खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाको सभागृहमा, मेचीनगर 6, काकरीभिट्टा। मिति यहाँको सम्वत 2081 साउन 24।
यस कार्यक्रमको प्रमुख नायकको भूमिका निर्वाह गरिदिन हुन र यस सभालाई अनुशासित र मर्यादित कायम गर्नका लागि साहित्यकार तेराक प्रतिष्ठानका अध्यक्ष शिवकुमार पौड्यालज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शिवकुमार पौड्यालज्यू। कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ साहित्यकार युवराज नयाँघरे। युवराज नयाँघरेलाई म अग्रस्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ युवराज नयाँघरे। मदन पुरस्कारका लागि ढिलै भए पनि जोरदार ताली बजाएर एकपटक फेरि स्वागत गरौँ युवराज नयाँघरे। सम्मानित व्यक्तित्व हुनुहुन्छ सुखराज दियाली। प्राध्यापक डाक्टर सुखराज दियाली सिलगढीमा बस्नुहुन्छ। उहाँ सिलगढीको बासिन्दा हो। चन्द्र भण्डारीज्यूलाई म अग्रासनमा हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ चन्द्र भण्डारीज्यू, कञ्चनजङ्घा एफएमका प्रबन्ध निर्देशक। अग्रासनमा म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ चन्द्र भण्डारीज्यू। त्यसै गरी सिलगढीबाट आउनुभएको छ साहित्यकार युवराज काफ्ले, सिलगढी। म अगाडि निम्त्याउँछु।
त्यसै गरी उषा नन्दी आउनुभएको छ। उषा नन्दीलाई म अगाडि बोलाउँछु। साहित्यकार उषा नन्दी। दिल्लीराम घिमिरेज्यू भानु प्रतिष्ठानका कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ। 30 वर्षको उमेरमा अक्षर चिनेर 34 वर्षदेखि पढाइका पाइला अगाडि बढाएर अहिले पछिल्लो अवधिसम्ममा आइपुग्दा उहाँ पद्य कविताहरू लेख्न सक्ने क्षमतावान व्यक्तित्वको रूपमा रहनु भएको छ। उहाँको प्रगतिलाई हेर्दा पढाइलाई, साहित्यलाई, भाषालाई, कलालाई उमेरले छेक्दैन भन्ने कुरा स्वतः स्पष्ट छ। र म क्रमशः आदरणीय उपस्थित महानुभावहरूलाई सम्बोधन गर्दै जानेछु।
पन्छीले उडिरहेको पन्छीले यसै खस्ने प्वाखलाई यसै बिर्सी जान्छ। उडिरहेको पन्छीले यसै खस्ने प्वाखलाई यसै बिर्सी जान्छ। जिन्दगी गुड बाई नभई।
आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार मदन पुरस्कार विजेता आदरणीय युवराज नयाँघरेज्यू, मञ्चमा विराजित आदरणीय अतिथिज्यूहरू, विभिन्न साहित्यिक संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू, आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय शिक्षक ज्यूहरू, छिमेकी राष्ट्रबाट पाल्नुभएका आदरणीय स्रष्टाज्यूहरू र यहाँ आजको प्रेमका पाँच औँला कृतिको लोकार्पण कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण मेरा आदरणीय मान्यजन, यहाँ उपस्थित सबै व्यक्तित्वहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। यसै कार्यक्रममा मलाई जन्म दिने मेरी मुमाको पनि उपस्थिति रहेको छ। मलाई कर्म दिने मेरी आमा रणमाया अर्याल, मेरी मुमा दुर्गादेवी भट्टराईको उपस्थिति रहेको छ। म आज मेरी आमा र मलाई जन्म दिने मेरी मुमालाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। मेरा आदरणीय मामाहरूको उपस्थिति छ, मेरा आफन्त परिवारको उपस्थिति छ, मेरो माइजूहरू, मेरा भाइ बहिनीहरू, मेरो देवर देवरानी, मेरो माइती परिवार सबैको उपस्थिति रहेको छ। सँगसँगै मेरा आदरणीय सम्धि सम्धिनाज्यूको पनि उपस्थिति रहेको छ। म उहाँहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। पिँढीमा बसेर ओर्काई फर्काई मैले हेरे आमाको चस्मा। सयौं कथा र दृश्य, हजारौं विपत्ति र दुर्गति, लाखौं चोट र प्रतिक्रिया, करोडौं घात र प्रतिघात, मलम लाउन नभ्याउँदै छुटेका घाइते गीत र कविता जस्तै, फुस्केका पीडित नाटक र उपन्यास जस्तै छन् छायामा चस्माका पावरदार रेखाहरूमा। आमाको चस्मा समयको एउटा अभिलेख, युगको एउटा प्रमाण, कालचक्रको एउटा साक्षी, पलहरूको एउटा आधार। चस्मा भित्र र बाहिरको दुनियाँले पनेल्ने कथा छन् अनन्त। नरोकिकन, नछेकिकन वा नपोखिकन बगिने आँसु मात्र हुँदैन, अरू धेरै पीडाका समुद्र जस्ता कथा, उपकथा र गर्भकथाले यो ठाउँमा उभ्याएका छन् आफूलाई। आमाको चस्मा भूमध्य रेखाका सबै तह छिचोलेर अक्षांश रेखासँग प्रश्न गरिरहेका घामपानी भएर आइरहेका छन् दिनौँ। चस्माको दुवै खुट्टामा बाँधिएको छ, प्लास्टिकले बेरबार पारिएको छ। ती गरिब, ती अभावग्रस्त, ती चोटग्रस्त भएर सधैँ सधैँ आमाका चस्मामा टाँसिरहेकै हुन्छन् चारै प्रहर अँध्यारोको कथाले वर्णन खोजिरहन्छ आमाबाट, वर्णन खोजिरहन्छ आमाबाट। हार्दिक
मञ्चमा आसीन देशभित्र र देश बाहिरबाट, विशेष गरी सिलगढीबाट आउनुभएका वरिष्ठ साहित्यकार बन्धुहरू, अन्य संस्थाबाट आउनुभएका साहित्यिक बन्धुहरू, जनप्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, विशेष गरी मेरा स्काउट भाइ बहिनीहरू।
र अनि यो 10-15 मिनटको 25-30 मिनटको समयमा सबै कविताहरूको समीक्षा गरेर त्यो सौन्दर्य पक्रेर यहाँ यस्तो छ भनेर भन्न पनि समस्या। र कवितामा कविले के भन्न खोजेको हो, आफू के देखिन्छ, आफूले देखेको र कविले भन्न खोजेको कुरामा तालमेल नमिल्न पनि सक्छ।
प्रतिष्ठान आभार व्यक्त गर्दछ। यस सन्दर्भमा यहाँकै शिष्य तपाईँबाट सखरा सिक्नु भएको यस प्रतिष्ठानको आजीवन सदस्य तथा देशकै गरिमामय र प्रतिष्ठित संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सुभद्रा भट्टराईद्वारा लिखित तेस्रो कृति प्रेमका पाँच औला लोकार्पणको अवसरमा यहाँले सामाजिक तथा शैक्षिक उन्नयनका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय भण्डारी सचिव, युवराज नयाँ खरे प्रमुख अतिथि, शिवकुमार पौड्याल अध्यक्ष, मिति 2081 साल 24 शनिबार।
छ, त्यसैले उहाँको जन्मदिन पनि छ। यस क्रममा उहाँलाई आज जन्मदिन मनाउन क्रममा उहाँहरू दुवैलाई बेहुला बेहुलीको रूपमा हामीले यहाँ अगाडि राखेका छौँ। उहाँलाई माला खादाले स्वागत गरिदिन र 60औं जन्मदिन हिरक पनि भनिन्छ क्यारे 60लाई, उहाँहरूको दीर्घ जीवनको कामना गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
सितुवामा बसेर बुढी आमै समय पूर्वै मर्दै थिइन्, बर्र आँसु झार्थिन्, बर्र आँसु झार्थिन् र एक्कासी चिच्याउँछिन्, आहा न्याय छैन, अदालतले ईश्वरलाई तारिकमा छोडेको छ भन्छिन्। आहा न्याय छैन, अदालतले ईश्वरलाई तारिकमा छोडेको छ भन्छिन्। बुढी आमै विदेशिएको छोरा हर्केलाई सम्झिन्छिन्। बुढी आमै विदेशिएको छोरा हर्केलाई सम्झिन्छिन् र रुन्छिन्।
वसन्तमा पाउलिएको हरियो नयाँ मुना, शरदका रङ बिरङका फुलहरू, कोइलीको सप्तक स्वर, ग्रीष्मको पहिलो वर्षा र माटाको सुगन्ध।
साहु लगानीहरू भएन ठुलो, भिखारी जानुको आशामा छ, व्यापारी घडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ।
मनमा गढेका कुरा व्यक्तै गर्दछु यहाँ, व्यक्तै गर्दछु, भुल क्षमा गरिदिनुहोस् भन्दै म यहाँ सर्वदा। सपना महात्मा र मेरो देश। त्यो एक छोटो सपना थियो कि केही भ्रान्तिले चित्त तिर्खो लियो कि कुनै महात्मा जन एकाई राखे सयौं प्रश्न गरे मलाई। नेपालका ए प्रिय देशवासी, सच्चा प्रजा हौ कि त दास दासी।
कोलाहलमा म शून्य कानसँगै चेतनाको अधुरो संसारमा छु। शून्य कानसँगै शून्यताको अधुरो संसारमा छु। के कहिले र कति सुन्ने, के कहिले र कति सुन्ने, कुन दिनसम्म सुनिरहनु यो आलाप, राग, हल्ला र हो हल्ला। मानिसका विरुद्धको स्वर विरुद्ध धर्मलाई मौनतापूर्वक कतै थन्काएर, धर्मलाई मौनतापूर्वक कतै थन्काएर कोलाहलमा कतिन्जेल उडिरहनु, कुनै चराको स्वरमा, कुनै माछाको स्वरमा, कुनै बिरुवाको स्वरमा कोलाहल छन् फरक फरक फरक, तिनको एकै नाम कोलाहल। वरिपरि बसेर एउटै आवाजसँग परिचय काटिरहन्छ। जमिनमा उभिएर मैले नसुनी हुँदैन यी स्वरका तरङ्गहरू, जमिनमा उभिएर नसुनी हुँदैन यी स्वरका तरङ्गहरू। किन दिन दिनै कोलाहलको रङ्ग फेरिएको, किन फेरिएको लय र चरित्र? के कसैले यो कोलाहललाई बढाइरहेको छ कि, हुर्काइरहेको छ कि, फलाइरहेको छ कि? कोलाहलको टुँडी खेलमा, कोलाहलको टुँडी खेल जस्तो मैदानमा उभिएर हेरिरहेको छु। चारै सुरमा दन्दनी आगो बालेर, चारै सुरमा दन्दनी आगो बालेर धुवाको राग र रागमा बढिरहेकै छु। पछाडि बसेर कसले दाउरा खोसिदिँदै र निभाइरहेछु।
तुलसी भट्टराई नेपालबाट।
आजको कार्यक्रमका सभापति प्रमुख लगायत अनि बिस्तारै पाइला सार्दै सपनाको खाटमाथि टेकेर उही र उस्तै लक्ष्यमा सधैँ औँला भाँच्नु छ समयको। समयले जितेको, समयले नहारेको, समयले विजयी भएको, समयले पराजय लेखेको लखेटेको कथा हालिरहेकै हुन्छ। किनभने हिसाब जिन्दगीको मिलाउनु छ, सम्याउनु छ, उकाली ओह्राली ठिक्क।
আহা বুকের গভীরে আছে প্রথম আমরা।
And the topic of my poem goes like सपनाको एक तह। कसरी बिताउँछन् होला शासकहरूले दिन रात र समय, कसरी बिताउँछन् होला शासकहरूले दिन रात र समय। म देख्दिनँ बटुलिएको देशले, म देख्दिनँ बटुलिएको देशले, देशलाई दाउमा राखेर चलाउँदैछन् राज्य सत्तामा बस्नेले आफ्नो गुजारा। जोड्दैछन् देश बेचेर अकुत सम्पत्ति, जोड्दैछन् देश बेचेर अकुत सम्पत्ति, न दृष्टि छ न सोच छ, उनीहरू त उकालो चढ्न छोडेर ओह्रालो झार्दैछन् आमा समानको देश। धन्यवाद।
Good afternoon. Is here to recite a poem on the occasion of book publication of प्रेम का पाँच औँला by my beloved mom, and the topic is खेतालाहरू, and it goes like: उठेदेखि नसुत्नेसम्म एउटै समयका चक्रमा दौडिरहेकी छु। कुनै धन, लोभ, चाहना वा रहर, उस्तै यस्तै र जस्तै सपनाको एक तहसँगै लम्किरहेकी छु। लाग्छ यो सहरमा धेरैले देख्ने औसत सपनासँगै म पनि छु। उही उस्तै र उस्तै उस्तै बादलहरू छन् यो आकाश त्यो आकाशमा, तैपनि म भिन्न छु, म फरक छु, म अलग छु। टेकेका पैतालाहरूमा भिजेका पाइला उस्तै होला। धन्यवाद।